चाहिँ कसरी बैगुन चप? ल आलु चप, पकौडा, प्याजी कसरी गोटा यो? यो चाहिँ के हो फेरि यो? के को अचार आन्टी यो?
टमाटर धनियाँ।
7 सेकेन्ड, 7 सेकेन्ड, 10 सेकेन्डमा चाहिँ पाकेर रेडी पनि हुँदो रहेछ। टेस्टी साथीहरू, जाडोमा चाहिँ छोला खानु चाहिँ एकदमै स्पेसल हुन्छ साथीहरू। यहाँ देख्नुहुन्छ बैगुन दुई खालको। आफै उत्पादन गर्नुहुन्छ?
हामी आफै ब्याचलर पास गरेको मान्छेले आफै रोपेर बनाउँदैछौँ।
कति कति कट्ठामा लाउनु भएको छ?
हाम्रो लगभग 1 बिघामा छ अझै।
एक बिघामा। व्यापार राम्रो भइरहेछ?
एकदम राम्रो भइरहेछ।
कति वर्ष पुग्यो?
म 18 वर्ष पुग्यो।
18 वर्षमा यस्तो खतरा व्यापार हुनुहुन्छ। ठक्क मुठा बाँधेर 5 रुपियाँ मुठा माछा तपाईँहरूले यहाँनिर अमरदह बजारमा। कसरी केजी हो फङ्गस? खसी होइन यो? खसीको आमा।
दिनमा कतिवटा खसी जान्छ?
साथीहरू सेवाहरू नमस्कार, गुड आफ्टरनुन। र साथै चाहिँ किसान व्यापार व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू आएको छु हाट बजार घुम्ने क्रममा चाहिँ हाम्रो मोरङ जिल्लामा अवस्थित अमरदह हाट बजार एक्सप्लोर गर्नका लागि साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको बुधबार लाग्छ भने आज चाहिँ बुधबारको साँझको 4 बजिसकेको छ र साँझको टाइममा चाहिँ बजारहरू एकदमै सब्जी मन्डीहरू भिडभाड हुने भएकोले आज चाहिँ भने पुरै यहाँको सब्जी मन्डी, भेजिटेबल्स मार्केट, फिस मार्केट र यहाँको फुडहरू के के पाइन्छ, अथेन्टिक खानेकुराहरू के के पाइन्छ पुरै तपाईँहरूलाई देखाउने छु मेरो साथीहरू। र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू ठ्याक्कै हाम्रो पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे पथरीबाट चाहिँ ठ्याक्कै 15 किलोमिटर दक्षिणतर्फको बाटो चाहिँ हसनदह हुँदै अमरदह डाइनिया जाने रोड चाहिँ ठ्याक्कै हुलाकी राजमार्ग छुने रोड चाहिँ तपाईँहरू आउनु भएपछि तपाईँहरू यो बजार आइपुग्न सक्नुहुन्छ भने। र आज चाहिँ बुधबारको दिनमा पुरै यहाँको मार्केट चाहिँ एक्सप्लोर गर्ने चाहिँ साथीहरू भिडियोलाई हेर्दै गर्नु होला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फाइनल्ली साथीहरू देख्नुहुन्छ तपाईँहरूले अमरदह हाट बजार चाहिँ म आइसकेको छु। यहाँ चाहिँ पुरै यो बाँसको आइटमहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर भकारीहरू धान हाल्ने सिजन भइसकेको छ, देख्नुहुन्छ भकारी। यो चाहिँ कसरी हो दाइ भकारी?
भकारी 900 रुपियाँ मात्रै हो।
900 रुपियाँ मात्रै। 900 रुपियाँ। कति मुरी अट्छ?
20 मन।
20 मन। 20 मन अट्ने है। अदुवा पनि रहेछ यहाँनिर। यो चाहिँ कताको अदुवा दाइ?
यो मधुमल्ला मिक्लाजुङ, मिक्लाजुङ 100 रुपियाँ किलो मात्रै।
मधुमल्ला मिक्लाजुङ। कसरी केजी? 100 रुपियाँ किलो मात्रै।
मिक्लाजुङको 100 हो।
100 रुपियाँ किलो मिक्लाजुङ।
लो लो ठिक छ।
यो चाहिँ कसरी मुठा?
यो 20 टका 300।
दालको आइटम पनि राख्नु भएको रहेछ यहाँनिर देख्नुहुन्छ।
लो तपाईँलाई
यो हाल्ने खतरा रहेछ नि। यो चाहिँ कताको दाल हो यो?
खतरा रहेछ नि। यो माथि नै पहाडको मिक्लाजुङको।
मिक्लाजुङकै हो यो पनि? तपाईँ पनि मिक्लाजुङकै हो कि हो?
म मिक्लाजुङ हो, मेरो जिल्लै मिक्लाजुङ हो।
ए यहाँ व्यापार गर्नुहुन्छ, हप्तै पछि आउनुहुन्छ? सबै सामानहरू मिक्लाजुङकै हो?
हजुर हजुर, यो म मिक्लाजुङको टिमुर, बोके टिमुर 200 रुपियाँ पावा।
यो चाहिँ कुन टिम्बुर हो? बोके टिम्बुर। कसरी यो केजी? पावाको 200। आमामा, दुई चोको 800 रुपियाँ केजी। देख्नुहुन्छ यहाँनिर दाल पुरै पहाडे दाल राख्ने, पहाडे सामान, मान्छे नि पहाडे।
जय हो भगवान। पुरै पहाडे दाल बम्बा
डालो चाहिँ कसरी हो?
दाल 400 मात्रै हो।
400 रुपियाँ है डालोको। ल डालोहरू राख्नु भएको छ। अब यहाँ देख्नुहुन्छ यहाँले यहाँको कपडाको लाइनहरू पुरै यहाँनिर कपडा पसल अमरदह हाट बजारमा बुधबारको दिन लाग्ने बजारको देख्नुहुन्छ भिडभाड। यतापट्टि देख्नुहुन्छ यो कपडाहरू एकदमै धेरै बिक्री हुँदो रहेछ यहाँनिर। कताबाट पस्ने भयो त? यताबाट पस्ने पऱ्यो साथीहरू। थोरै कपडाको लाइन पनि एक्सप्लोर गरिहालौँ साथीहरू। यतापट्टि देख्नुहुन्छ है बिजी छ कपडामा पनि, जाडोको कपडाहरू देख्नुहुन्छ तपाईँले यसरी। होलसेल कपडाहरू। ल उतापट्टि चाहिँ तपाईँले यहाँको भेजिटेबल्स लाइन अब म एक्सप्लोर गर्दैछु। यहाँबाट तपाईँहरू पस्न सक्नुहुन्छ भेजिटेबल्स मार्केट यहाँको। यतापट्टि देख्नुहुन्छ कस्तो छ व्यापार दाइ? आज छैन बजार? अरू बेला जस्तो छैन आज?
अहिले जाडोको पनि बिक्दैन, गर्मीको पनि बिक्दैन।
जाडो नभएर अब जाडो लागेपछि बिक्छ होला। ए अहिले जाडो पनि लागेको छ। बिहानै घाम लागेपछि है जाडोको लुगै बिक्री हुँदैन होला। बिहानै घाम लागेपछि जाडोको कपडा बिक्री हुँदैन। यहाँ देख्नुहुन्छ प्याजको बिउहरू चाहिँ एकदमै बिक्री भइरहेछ अहिले चाहिँ। यो चाहिँ कसरी मुठा हो?
मुठाको हो 100को 3 मुठा।
100को 3 मुठा। यो त रोप्ने सिजन आयो एकदम। व्यापार राम्रो होला?
राम्रो छ।
राम्रो छ। कति मुठा बेच्नु भयो आज?
फोटो लिएको छ।
कति मुठा बेच्नुभयो?
100को 3 मुठा।
कतिवटा मुठा बेच्नुभयो आज?
10 मुठा बिक्छ।
10 मुठा बेच्नुभयो है। दुई कति मुठा ल्याउनु भएको थियो?
वही 40-50 मुठा।
40-50 मुठा ल्याउनु भएको थियो। ल यहाँको भेजिटेबल्स मार्केट देख्नुहुन्छ यस्तो बिजी छ तपाईँहरूले 4 बजेको टाइममा चाहिँ अमरदह हाट बजार चाहिँ।
मजाले लागेको छ बजार। देख्नुहुन्छ तपाईँहरूले यहाँनिर यो सिमली एकदमै धेरै निक्लिसकेको रहेछ। यो कसरी केजी छ यो?
हजुर 50 रुपियाँ केजी।
50 रुपियाँ केजी मात्रै।
हजुर यो आफ्नो एकदम आफ्नै उत्पादन।
आफ्नै उत्पादन। कुन ठाउँको?
यो हाम्रो चप्रामारी
चन्द्रबारी, चप्रामारी, सङ्गम चोक, चप्रामारीको सिमली 50 रुपियाँ केजी मात्रै।
सङ्गम चोक। यो आफ्नो एकदम नेचुरल घरको एकदम गोबर मलबाट मात्रै हो, नेचुरल अर्ग्यानिक एकदमै।
गोबर मल, गाईको मल, एकदम अर्ग्यानिक है, आफै उत्पादन गर्नुहुन्छ।
हामी आफै ब्याचलर पास गरेको मान्छेले आफै रोपेर बनाउँदैछौँ। विदेशमा कमाउनु भन्दा हाम्रो लगभग एक बिघामा छ अझै, एक बिघामा छ अझै।
कति कति कठामा लाउनु भएको छ? हजुर, एक बिघामा सिमली नै मात्रै?
हजुर मात्रै, अरू पनि छ अन्य समय अनुसारको फल।
ए, कति केजी फल्छ एक बिघामा?
लगभग एक बिघामा टार्गेट गरेको छ लगभग 60 क्विन्टलभन्दा माथि।
60 क्विन्टलभन्दा माथि। कति पर्छ पैसाको 60 क्विन्टलको
अब त्यो हिसाब चाहिँ गर्नलाई अब क्यालकुलेटर चाहिन्छ।
अन्दाजी?
अन्दाजी लगभग 4-5 लाख सम्मको मात्रै।
3-5 लाखसम्मको व्यापार गर्नुहुन्छ सिमली मात्रै। विदेश जानु पर्दैन?
विदेश जानु सायद नपर्ला।
नपर्ला है, ब्याचलर गरेर सिमली खेती।
हजुर हजुर।
ल, विदेश जान पर्दैन भन्दै हुनुहुन्छ। उहाँको तपाईँको नाम?
मेरो नाम सन्दीप चौलागाई, उहाँको सोमनाथ के अरे दाहाल।
दाहाल। तपाईँहरू पार्टनर हो?
हामी सालो भेना
पार्टनरमा गर्नुभएको खेती?
पार्टनरै हो लगभग।
उहाँ चाहिँ बिक्री हुँदैन उहाँ चाहिँ?
हुन्छ, हाम्रो घरैबाट पनि लगभग एक बोरा दुई बोरा बिहानै बिक्री हुन्छ
ए, यहाँ अनि हप्तामा यहाँ ल्यायो।
सधैँ।
ए, राम्रो छ व्यापार,
बजार गोद्रीमा ल्याउँदा नि बिक्छ।
बजार राम्रो छ। ल, धन्यवाद तपाईँहरूलाई।
हस् हुन्छ, thank you. हजुर कुन मिडियाबाट?
अझै राम्रो व्यापार गर्नु होला। अर्को साल चाहिँ 2 बिघामा लाउनु होला। ल, सिमली देख्नुहुन्छ यहाँ आफ्नै उत्पादन, अर्ग्यानिक उत्पादन। अब यतापट्टि जाउँ, तपाईँहरूलाई देखाउँछु यहाँनिर के के पाइन्छ त। यहाँ देख्नुहुन्छ पुरै लोकल सब्जीहरू तपाईँहरूलाई यसरी आलु, नयाँ आलु निस्किसकेको छ। यो चाहिँ कसरी रुपियाँ केजी छ आन्टी? 40 रुपियाँ केजी नयाँ आलु। कताको आलु यो? पथरीको? पथरीको आलु यतातिर गाउँमा फल्ने होइन यता झन् गाउँको छैन है अहिले। ल, यहाँ देख्नुहुन्छ भिडभाड तपाईँहरूलाई यहाँको अमरदा हाट बजारको यतिखेर 4 बजे सब्जी मन्डी एकदमै व्यस्त छ तपाईँहरूलाई देख्नुहुन्छ यहाँ। अब यहाँ के के कुराहरू छ त तपाईँहरूलाई देखाउनु छु। यो लाइन यतापट्टि तपाईँहरूलाई कपडाको लाइन देख्नुभयो, देख्नुहुन्छ यसरी। अनि यो लाइन चाहिँ तपाईँहरूलाई यहाँनिर भेजिटेबल्स मार्केट यतापट्टि। यहाँ देख्नुहुन्छ बैगुन दुई खालको। आहा, दुई खालको बैगुन रहेछ त दिदी। कसरी केजी हो?
35, 130 रुपियाँ केजी।
130। दुइटै? दुइटैको एउटै दाम? कुन मिठो?
बैगुन कसरी? बैगुन कसरी?
दुइटै मिठो। कुन मिठो दाइ यो?
किलोको खोइ बैगुन उस्तै नै होला नि, बैगुनको स्वाद
कुन मिठो यो? उस्तै हो। किन सेतो र हरियो भयो त अनि फेरि?
कालो पनि हुन्छ।
कालो पनि हुन्छ कि? एउटै टेस्ट एउटै हो।
बहिनी किलोको चाहिँ कसरी?
130 रुपियाँ किलो।
किन 100मा आउँदैन बहिनी? आउनु पर्ने 100मा,
सयमा आउँदैन, अन्तमा आउँछ है।
अन्त आउँछ त 100मा।
के के किन्नुभयो?
टमाटर, आलु, बैगुन, प्याज 50 रुपियाँ किलो।
प्याज कसरी किन्नुभयो? 50 रुपियाँ किलो है प्याज।
हजुर हजुर।
यता पनि देख्नुहुन्छ प्याज यहाँ।
आलु 40 रुपियाँ किलो।
आलु 40 रुपियाँ किलो रहेको छ प्याज। यहाँ देख्नुहुन्छ अर्को कालो खालको बैगुन यो।
बहिनी बैगुन
यो चाहिँ कसरी बैगुन दिदी?
100 रुपियाँ। 100 रुपियाँ किलो।
100 रुपियाँ केजी।
त्यही त, कालो पनि आउँछ नि।
कालो अलिक सस्तो रहेछ है।
कालो
यो लाफा चाहिँ कसरी दिनुभयो? 20 रुपियाँ पावा।
बैगुन यो अलिक 100 रुपियाँ छ।
यो सस्तो रहेछ दाइ, यो अलिक सस्तो। ल, बाटो अप्ठ्यारो भयो यहाँनिर, भिडभाड बढी भएर देख्नुहुन्छ यहाँनिर पुरै लोकल सब्जी तलसम्म सबै लोकल हो, गाउँको पुरै गाउँको सामानहरू सब्जीहरू।
लोकल, सबै लोकल छ, गाउँको सबै लोकल हो है।
यतापट्टि देख्नुहुन्छ यसरी पुरै देख्नुहुन्छ लोकल, पुर लोकल अर्ग्यानिक सब्जीहरू। कसरी यो काउली? 80 रुपियाँ केजी। 80 रुपियाँ केजी रहेको छ फुलकोपी। पुरै देख्नुहुन्छ लोकल सब्जीहरू। यता पनि देख्नुहुन्छ यहाँ बैगुन, यहाँ अर्को खालको सिमी रहेछ। यो सिमी कसरी आन्टी? पावा 40। यो महँगो रहेछ यतिखेर है, सिमी त महँगो रहेछ त अनि। यसरी यता पनि देख्नुहुन्छ हरियो परियो चाहिँ पुरै यो राख्नु भएको छ। यो चाहिँ कसरी आन्टी लट्टे? पावाको 20 रुपियाँ। तोरी चाहिँ 10 रुपियाँ मुठी। आहा, ल हरियो सब्जीहरू एकदमै धेरै छ बजारमा। ल यतापट्टि देख्नुहुन्छ पर परसम्म यो पुरै भेजिटेबल्स मार्केट। यहाँ देख्नुहुन्छ सेतो काउली हो, 80 रुपियाँ केजी रहेको छ। अलिकति मूल्य घटेछ अब चाहिँ सेतो काउलीको चाहिँ। ल यो चाहिँ कसरी छ आन्टी? के पावा 400 रुपियाँ केजी। यो चाहिँ 200 रुपियाँ केजी। बेसार लोकल हो, आफै बनाउनु भएको? यो चाहिँ कत्रो कत्रो फलाउनु भएछ त अनि बैगुन? आमामा, देख्नुहुन्छ यहाँनिर साइज भेन्डाको बैगुनको 200 रुपियाँ किलो। 200 रुपियाँ किलो बैगुन। 3 सबभन्दा महँगो हो यो अहिले।
यो सबैभन्दा महँगो रहेछ यतिखेर यो हरियो सिमी 200 रुपियाँ केजी। के भन्नुभयो? यताबाट देखिँदैन नि तपाईँलाई, यसरी तपाईँलाई खिचिरहेको छु नि मैले। ल यहाँ देख्नुहुन्छ आवत जावत गर्ने अप्ठ्यारो छ सब्जी मन्डीमा चाहिँ यतिखेर। देख्नुहुन्छ यो साग एकदमै धेरै छ, रायो साग यतिखेर 5 रुपियाँ मुठा दिनुभएको। 5 रुपियाँ मुठा दिनुभयो, किन सस्तो दिनुभएको अनि? आज बिक्री भएन? ए साँझसम्म बिक्री हुन्छ होला नि त, हुन्छ कि हुँदैन? ए आफै फलाउनु भएको, मुठा बाँध्दै बेच्दै हुनुहुन्छ? बिहानै टिप्नु भयो? कुन ठाउँको यो? हजुर सुरत। ए ल यसरी मुठा बाँध्दै हुनुहुन्छ, ठक्क मुठा बाँधेर 5 रुपियाँ मुठा। कति सस्तो दिनुभएको, 5 रुपियाँ मुठा दिनुभयो साग चाहिँ। ल यहाँ देख्नुहुन्छ पहाडे एकदमै अर्ग्यानिक सामान, तपाईँहरूले इस्कुसको तरुल कसरी केजी हो?
150 150 150।
100, 150 रुपियाँ केजी। आहा महँगो छ यो चाहिँ यतिखेर, तर एकदमै मिठो हुन्छ, पहाडमा मात्र पाइन्छ यो चाहिँ।
मात्र पाइने हो
इस्कुस यहाँ देख्नुहुन्छ, यसको इस्कुस, यसको आमा कसरी यो चाहिँ?
यो 1.5 किलो 50।
बन्दा पनि देख्नुहुन्छ, बन्दा चाहिँ कसरी भाइ?
बन्दा 50 माल छ झक्का, झोलाभरि पैसा हो।
झोलाभरि पैसा हो? उता कसरी भन्दै हुनुहुन्छ?
रातको भाउ किन खाने पल्के टमाटर, रातको टमाटर 120 रुपियाँ किलो मात्र।
टमाटर कसरी अरे? 120 रुपियाँ किलो मात्र।
हजुर।
गाजर?
गाजर 80 रुपियाँ।
भाइकोमा एकदमै भिड रहेछ नि, व्यापार राम्रो भइरहेछ?
होलसेल दोकान हो त, भिड भइहाल्छ यहाँ।
व्यापार राम्रो भइरहेछ?
एकदम राम्रो भइरहेछ।
एकदम राम्रो भइरहेछ। कति वर्ष पुग्यौ?
म 18 वर्ष पुग्यो।
18 वर्षमा यस्तो खतरा व्यापारी,
के गर्नु गर्नै पर्छ।
पैसा दिनु भएको छैन। ल भाइले एकदमै धेरै राम्रो व्यापार गरिरहेछ। काँक्रा कसरी हो?
काँक्रा 80 रुपियाँ किलो मात्र।
80 रुपियाँ किलो काँक्रा दिनुहुन्छ।
काँक्रा 80 रुपियाँ किलो मात्र।
ल यहाँको भेजिटेबल्स मार्केट तल आलु छाना ताना तान भइरहेछ यहाँनिर।
आलु त एकदम तनातन छ, 3 किलो 100 मात्र, 3 किलो 100 आलु।
नयाँ आलु?
नयाँ आलु, पुरानो आलु 3 किलो 100 मात्र
3 किलो 100 मात्र। भाइकोमा एकदमै खतरा व्यापार भइरहेको रहेछ यहाँनिर। यहाँको फुड स्टलहरू तपाईँहरूलाई एक्सप्लोर गराउँछु साथीहरू। यहाँ देख्नुहुन्छ यसरी फुड स्टल चाहिँ यो बाटोको लाइन नै पुरै फुड स्टलहरू देख्नुहुन्छ तपाईँहरूले यहाँनिर देख्नुहुन्छ बिजी फुड स्टलमा। आमामा यो पुरै लाइन माथिसम्म तपाईँहरूले फुड स्टल देख्नुहुन्छ यहाँनिर। के के पाइन्छ त ल? आलु चप, प्याजीहरू, ढुङ्ग्री देख्नुहुन्छ यहाँनिर। कसरी यो ढुङ्ग्री?
20 रुपियाँ।
20 रुपियाँ। यो चाहिँ कसरी आलु चप चाहिँ?
10को 3।
10को 3। यो चाहिँ के हो फेरि यो?
खजुरी हो।
हजुर खजुरी।
खजुरी, खजुरी।
यो चाहिँ कसरी हो?
10 रुपियाँ गोटा।
गुलियो कि यो नुनिलो?
गुलियो।
गुलियो खजुरी। यहाँ देख्नुहुन्छ ब्रेड चप। यो त ब्रेड चप होइन?
ब्रेड चप हो यो।
ब्रेड चप कसरी ब्रेड चप चाहिँ?
बैगुन चप पनि छ, ब्रेड चप पनि।
ए बैगुन चप पनि छ यहाँ। बैगुन तपाईँहरूले बजारभरि देख्नुभयो थरी थरीको बैगुन भने यहाँ देख्नुहुन्छ बैगुनको चप पनि। ल यो चाहिँ कसरी बैगुन चप? 10 रुपियाँ। 10 रुपियाँ गोटा देख्नुहुन्छ। ल यो लाइन पुरै माथिसम्म तपाईँहरूले यहाँको फुड स्टल देख्नुहुन्छ। यहाँ चाहिँ पुरै चाउमिन पाउँदो रहेछ। ल चाउमिन थुक्पा। आहा मोमो चाहिँ छैन दिदी? चाउमिन मात्रै? भेज? पुरै भेज है? नन भेज केही पाइँदैन यहाँनिर। ल यतापट्टि चाहिँ के बनिँदैछ यहाँ? चटपटे। आहा ल चाउमिन चाहिँ कसरी हो? हाफको 40। थुक्पा चाहिँ? थुक्पा 50। यहाँ देख्नुहुन्छ फेरि अर्कै आइटमहरू देख्नुहुन्छ तपाईँहरूले। आहा के हो दाइ यो?
यो छोला हो,
छोलाको सुप। कसरी प्लेट छोला?
समोसा छोला 50,
समोसा छोला 50। समोसाको छोला, समोसा मात्रै चाहिँ?
चाट 80, चाट नयाँ एउटै हो, 80 रुपियाँ, बेग्लै बेग्लै हो।
चाट चाहिँ? चाट र छोला भनेको एउटै होइन? बेग्लै बेग्लै हो। चाट र छोला भनेको चाहिँ बेग्लै बेग्लै।
चाट भनेको दही हालेको हुन्छ।
ए दही चाट पनि पाइन्छ यहाँ? चाट पनि पाइयो, दही हालेको पनि। ल आहा समोसा मात्रै पनि खानु पाइयो। यो चाहिँ चाट कि छोला?
पाइयो पाइयो। यो समोसा र छोला
समोसाको छोला कसरी प्लेट यो?
यो 50 मात्र पऱ्यो।
50 मात्रै पर्यो। ल यता पनि देख्नुहुन्छ फुड स्टल त तपाईँहरूले यहाँनिर। अब के खाने भन्ने कन्फ्युज भइसक्यो होला। ल यता पनि देख्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ के पाक्दैछ दाइ यो?
आलु चप पकौडा।
पकौडा। यो चाहिँ के हो यो?
आलु चप हो।
आलु चप। ल आलु चप पकौडा प्याजी कसरी गोटा यो?
दुईटा 5को।
दुईटा 5को दुईटा मात्रै।
सस्तो सुबिस्ता
सस्तो एकदम है, भर पर्दो।
भर पर्दो।
ल आलु चप किन्ने खाने मान्छे आइहाल्यो। ल यसरी देख्नुहुन्छ आलु चप यहाँनिर पुरै मग मग बास्ना आइरहेछ। यतापट्टि पनि देख्नुहुन्छ ब्रेड चप चाउमिनहरू चाहिँ। ल माथि पनि देख्नुहुन्छ तपाईँहरूलाई फुड स्टल चाहिँ यहाँ एकदमै धेरै रहेछ फुड स्टल चाहिँ। यहाँ पनि देख्नुहुन्छ धनियाँ हालेर एकदमै मस्त बनाएको चाउमिन। ल दाइ मलाई पनि बनाइदिनु न छोला चाट। बनिँदैछ अझै, पानी दिनु यसरी दिनु छोलाको सुपमा। खाने लाइन देख्नुहुन्छ उतापट्टि यस्तो बिजी छ यहाँनिर। ल कहिले बनाउनु भएको यो समोसा?
यो समोसा 12 बजे।
अघि 12 बजे साँझमा मात्रै बिक्री चाहिँ यहाँ
यहाँ भनेको त्यही 2 बजेदेखि
बिहानैदेखि पनि बिक्री हुन्छ है। समोसा देख्नुहुन्छ यहाँनिर। कति पिस बनाउनु भएको थियो
नगनी बन्छ 200 पिस।
अन्दाजी? 200 पिस समोसा। आमामा 200 पिस समोसा बनाउनुहुन्छ। बजारको दिन मात्रै होला, अरू दिन 150 है। बिजी छ यहाँनिर।
तातो छैन।
समोसा आयो, एउटाको मात्रै बनाइँदैन?
आयो आयो, एउटाको मात्र हुन्छ,
हुन्छ ल, एउटाको मात्रै बनाइदिनु, भक्का पनि खानु पऱ्यो भने क्या।
भक्का पनि खाइदिने होइन, हुन्छ।
ल समोसालाई यस्तो गरेपछि
अब छोला हाल्नुपर्छ,
झोल हाल्ने। अब देख्नुहुन्छ यहाँनिर झोल गयो यसरी, तातो तातो झोल, छोलाको झोल। अब आयो
मसला आयो,
कुन मसला?
चाट मसला, नुन हालो।
चाट मसला। यो बिरे नुन, नुन के अमिलो नुन, बिरे नुन।
नुनै हो यो।
यो गयो दही, दही स्पेसल दही।
यो भनेको दही,
आहा ल यस्तरी जान्छ साथीहरू छोलामा दही चाहिँ। त्यसपछि भुजिया, भुजिया गयो।
अनि टक्क भुजिया,
त्यसपछि निम्की, निम्की गयो।
त्यसपछि निम्की,
त्यसपछि निम्की, थोरै निम्की, त्यसपछि थोरै प्याज भयो। ल प्याज गयो,
प्याज पनि भयो। अब सस लगाइदिउँ,
सस थोरै। आहा ल अरू फेरि हो यो कुन नुन?
यो टक्क भयो। यो मसलै हो।
मसलै हो। त्यसपछि अमिलो कागती ओरिजिनल कागती, खुर्सानी हल्का, ल खुर्सानी।
अनि कागती हालिदियो, खोर्सानी हालौँ नहालौँ,
त्यसपछि बस अब रेडी भयो।
बस। अब यसमा टक्क रेडी भयो।
आहा ल धन्यवाद तपाईँलाई।
टक्क प्लेट लगाउने ल।
ल तपाईँहरूले देख्नुहुन्छ अमर्द बजारमा चाहिँ छोलाको लुक्स देख्नुहुन्छ यसरी। बा यस्तो दामी छ। देख्नुहुन्छ यसरी दही देख्नुहुन्छ तपाईँलाई यहाँनिर एकदमै ताजा दही है। डेरीको दही हो नि यो त, डेरीको दही हो यो चाहिँ। ल लोकल दही चाहिँ होइन यो, डेरीको दही। मुखमा पानी आएको। समोसा देख्नुहुन्छ तपाईँले तलबाट, त्यही समोसा ट्राई गरौँ साथीहरू, दहीसँग टक्क लगाएर। टेस्टी साथीहरू। जाडोमा चाहिँ छोला खानु चाहिँ एकदमै स्पेसल हुन्छ साथीहरू। त्यसैले यहाँनिर चाहिँ तराईतिरको बजारमा हाट बजार आउँदा चाहिँ तपाईँहरूले छोला आलु चप प्याजी त खानु पाइहालेछ। छोला ल टेस्टी बेग्लै हुन्छ साथीहरू छोलाको चाहिँ, दहीसँग टक्कसँगले देख्नुहुन्छ। ल प्याजको स्वाद पनि टेस्टी लाग्ने क्या छोलासँग चाहिँ। समोसा मात्रै पनि खान सक्नुहुन्छ तपाईँहरूले यहाँनिर यसरी। यो चाहिँ समोसालाई छोला बनाएर दहीसँग। वाह एकदमै स्पेसल हुन्छ साथीहरू। यहाँ देख्नुहुन्छ भक्का, आहा यता देख्नुहुन्छ बहिनीले भक्का खाँदै हुनुहुन्छ उता। ल आन्टी मलाई एउटा भक्का दिनु त। कति मिनटमा पाक्छ?
ए तुरुन्त पाकिहाल्छ।
कति छिटो पाक्छ है? यसलाई के भिजाएर राख्नुहुन्छ पहिले अगाडि? कति टाइम भिजाउनु पर्छ यसलाई?
पानी दिएर एकैचोटि दुई हातले एकदम बल, एकदम कति बल छ सबै दिनुपर्छ।
सबै दिनुपर्छ।
ए भयो।
ल देख्नुहुन्छ भक्का पाकेर रेडी भइसक्यो यसरी। केसँग खाने यसलाई? केसँग खाने?
टमाटर धनियाँको चटनी छ, नुन खुर्सानी छ,
ल दिनु त अचार पनि। ल फेरि हालिहाल्नु भयो देख्नुहुन्छ 2 सेकेन्डमै पाक्छ यो चाहिँ, एकैछिनमा पाक्छ है। यो भाँचिएछ यो चाहिँ, च्याप्प छोप्यो, तलबाट आगो लागिरहेछ चुल्हाबाट, दाउराको चुल्हा। यहाँ देख्नुहुन्छ अचार, अचार के को अचार आन्टी हो?
टमाटर धनियाँ।
टमाटर धनियाँको अचार। पाकिहाल्यो ल, 2 मिनट पनि 2 सेकेन्ड पनि भएको छैन, रेडी भइसक्यो पाकेर तातो तातो भक्का। बिहान पनि बेच्नुहुन्छ? बिहानदेखि बेच्नुहुन्छ?
होइन, बिहानमा 9 बजे घर जान्छ, या फेरि 2:30 बजे आउँछ, 2:30 बजे।
ए ल देख्नुहुन्छ यसरी अचार, धनियाँको अचार तपाईँहरूले भक्कासँग यसरी। ल लुक्स देख्नुहुन्छ तपाईँहरूले, एकदमै नरम जाम भएको पुरै क्या चामलको पिठो चाहिँ। सेलरोटी बनाउने पिठो पनि यही हो नि आन्टी होइन? सेलरोटी बनाउने पिठो र यो चाहिँ एउटा हो। देख्नुहुन्छ पिठो यसरी, यसकै यही पिठोको चाहिँ सेल पनि भनिन्छ साथीहरू। भक्का देख्नुहुन्छ यहाँ, यो चाहिँ अचारसँग खान मिल्यो यसरी। यो केही पनि हालेको हुँदैन साथीहरू, भक्कामा चाहिँ एकदमै सादा हुन्छ भने अचारसँग यसरी खाने, चियाहरूसँग तपाईँले खान सक्नुहुन्छ। यसरी 2 सेकेन्ड पनि लाग्दैन पाक्नलाई है, साह्रै छिटो पाक्ने खाना खाजा भनेको यही होला भक्का। ठक्क हाल्यो ठक्क पाकिहाल्यो, ताजा पनि ए पाकिहाल्यो।
ताजा पनि होइन।
गनेर 6 सेकेन्ड 7 सेकेन्ड 10 सेकेन्ड मात्रै पाकेर रेडी पनि हुँदो रहेछ। यस्तो छिटो पाक्छ ल भक्का, नामै भक्का। स्पेसल तराईवासीहरूको एकदमै यो लोकप्रिय खाजा पनि हो साथीहरू यो चाहिँ भक्का। अचारसँग यसरी हालेर ठक्क। अब यहाँको फिस मार्केट एक्सप्लोर गराउने छु साथीहरू तपाईँहरूलाई म। ठ्याक्कै अमरदा चोकबाट चाहिँ तपाईँहरू यतापट्टि पूर्व साइडमा चाहिँ यहाँको फिस मार्केट लागेको देख्न सक्नुहुन्छ। एकदमै बिजी छ देख्नुहुन्छ फिस मार्केट। यहाँनिर थरी थरीको फिसहरू तपाईँलाई पाउन सक्नुहुन्छ। कसरी बिगेट दाइ?
350।
350ले।
हजुर, उस्तै भाव चलिरहेको छ त अहिलेको रेट।
किन सस्तो? त्यही हो रेट अहिले। माछाको रेट सस्तो छ यतिखेर।
350, 400, 500 पनि छ।
यतिखेर सस्तै छ।
ए यो चाहिँ मङ्गुर देखाउनु त,
यो मङ्गुर छ
यो
300।
यो चाहिँ 300।
हजुर,
मङ्गुर यो चाहिँ झन् सस्तो अहिले।
यो त झन् सस्तै।
ल यस्तो साइजको हुँदो रहेछ यो। लोकल माछा पाइँदैन त यहाँ?
लोकल पाउँछ, सकिसक्यो होला।
ए लोकल माछा पनि यहाँ। महँगो कुन छ?
महँगो रहु छ, बिगे यो सस्तो छ। महँगोमा माछा सक्यो 400 रुपियाँ खाले।
रूपचन कसरी?
रूपचन पनि तिनै छ।
300ले दिनुभयो रूपचन पनि। मङ्गुर 300। व्यापार कसो छ अनि माछा व्यापार अहिले?
ठिक ठिकै हो आजभोलि।
ठिक ठिकै आधा ठिक छ। ए भिडभाडै रहेछ है यहाँको बजार, भिडभाडै हुँदो रहेछ। ल माछा बजार चाहिँ यहाँ लोकल माछाहरू पुरै यसरी राखेको देख्न सक्नुहुन्छ। साइज साइजको लोकल माछाहरू पुरै। कति छ यो दाइ लोकल माछा?
सक्यो त्यति छ।
कसरी केजी हो
ल 25 टका ल।
यो? 25 रुपियाँमा दिनुहुने। कुन माछा यो?
यो सिद्रेमा छ।
सिद्रे माछा 25 रुपियाँमा। यो चाहिँ
100।
कुन हो?
यो गाडै हो
गडाइ चाहिँ कसरी?
300 रुपियाँ किलो।
300 रुपियाँ किलो।
किलो सस्तो
सस्तो दिनुभएछ गडाइ पनि। ल लोकल माछा यति नै हो यहाँ,
लोकल माछा छ राम्रो।
अरू छैन लोकल माछा त यहाँ?
अरू सिद्धियो, थुप्रै थियो सिद्धियो।
सिद्धियो है, छिटो सकिँदो रहेछ लोकल माछाहरू चाहिँ। ल तपाईँहरूले देख्नुहुन्छ यहाँ माछा बजारमा। यहाँ देख्नुहुन्छ तपाईँहरूले यो फङ्गस चाहिँ। आमा कसरी केजी हो देखाइदिनु त। आमा साइज कति केजी होला यो?
ठुलो चाहिँ उचालेर देखाइँदैन।
भेलो भेलो
ल देख्नुहुन्छ तपाईँहरूले माछा तपाईँहरूले यहाँनिर अमर्द बजारमा। कसरी केजी हो फङ्गस? 300 रुपियाँ केजी नै रहेको छ। ल धन्यवाद तपाईँलाई। बिगेट चाहिँ कसरी हो? हजुर 300 नै हो, सबै 300 हो। मुङ्ग्रीको साइज देख्नुहुन्छ तपाईँले यहाँनिर। आमा यो चाहिँ कसरी हो? 300 नै, सबै 300 है। कमलकार पनि 300 नै हो। ए कमलकार अलिकति महँगो रहेछ। ल वाह लोकल माछा चाहिँ पुरै सकिसकेको छ दिउँसै यहाँनिर है। ल कमलकार जोग्दै हुनुहुन्छ। यता पनि देख्नुहुन्छ तपाईँले यहाँनिर मसिनो खालको फङ्गस रहेछ यो चाहिँ। यो चाहिँ कसरी सानो साइजको चाहिँ?
340 रुपियाँ किलो,
यो चाहिँ अलिकति महँगो रहेछ, 300 रुपियाँ 40। यो त जिउँदो पनि छ, त्यसैले ताजा भएको कारणले के सस्तो देख्नुहुन्छ तपाईँले यहाँनिर।
150 ग्राम भन्दा बढी।
यतापट्टि देख्नुहुन्छ यो नैनी के कुन हो?
रहु नानी दुइटै छ।
कसरी?
यो 300
300 रुपियाँ केजी रहु नैनी चाहिँ।
होइन, तपाईँलाई यहाँ यहाँ ल्याउनु
मसिनो साइजको रहु नैनी 300 रुपियाँ। यहाँ देख्नुहुन्छ फङ्गस काट्दै हुनुहुन्छ, साइजको फङ्गस।
आधी किलो काटे पनि अहिले घट्दैन तपाईँको। यहाँ एक अलिकति पनि घट्दैन, अहिले बढिए नै हुन्छ।
ल खतरै कटिङ गर्दै हुनुहुन्छ।
यहाँ हेर्नुभयो, अहिले पनि काटेर जोगिदिएँ कि अहिले पनि बढिए छ तपाईँको।
वाह
320 टका किलो।
जलकपुर 320 रुपियाँ। ल यहाँ पनि देख्नुहुन्छ तपाईँले बिगेट। यो चाहिँ किन काटेर राख्नु भएको छ? यो चाहिँ किन काटेर राख्नु भएको?
आधी किलो एक पाउ लान्छ नि त,
ए त्यही भएर कटिङ गरेर। ताजै हो है।
ताजै हो।
कसरी दिनुभयो तपाईँले चाहिँ यो?
300।
300 रुपियाँ केजी कम्प्लिट बिगेट। ए सानो साइजको रहेछ फङ्गस देख्नुहुन्छ तपाईँले यहाँनिर। यो चाहिँ कसरी हो?
350, चेप्टो 400, रहु 350।
कमलकार
नयाँ उठाउने कुरो।
किलो दे।
कमलकार चाहिँ कसरी हो?
कमन 400।
400 रुपियाँ किलो कमलकार। एकदम देख्नु ताजा, एकदमै पटक पटक भइरहेछ यतिखेर। ताजा रहेछ है।
ताजा
बिगेट काट्दै हुनुहुन्छ। कसरी बिगेट?
400 बिगट।
400।
रहु चाहिँ 350।
रहु चाहिँ 350 रुपियाँ रहेको छ ल। ताजा। त्यहाँबाट देख्नुहुन्छ पुरै लाइन यहाँनिर माथिसम्म तपाईँहरूलाई यहाँको माछा बजार। यहाँ देख्नुहुन्छ तपाईँहरूलाई यहाँ अमर्दा बजारको खसी मिट। खसी कसरी केजी?
1000 रुपियाँ।
1000 रुपियाँ केजी है। प्योर खसी हो। ल, प्योर खसी काट्दै हुनुहुन्छ यहाँनिर अमर्दा बजारमा, 1000 रुपियाँ केजी। कटिङ पनि खतरा रहेछ नि दाइको।
दाइ बुझ्नुहुन्न,
हजुर,
बोल्नुपर्छ।
ए बुझेँ बुझेँ, हामीले बुझेको त बोलेको त बुझ्नुहुन्छ होला, भएको त बोलेको बुझ्यो।
बोलेको बुझ्नुहुन्छ उहाँले, पछाडिबाट मात्रै बुझ्नुहुन्छ,
ए ल, कतिवटा खसी जान्छ भन्नु त यहाँनिर
है।
सोध्नु न।
दिनमा कतिवटा खसी जान्छ? एउटा।
एउटा मात्रै? डेली डेली एउटा? ए अर्को पनि छ पसल यहाँ? ए उता पनि रहेछ। ए यहाँ चाहिँ एउटा जाँदो रहेछ ल उहाँको चाहिँ। खसी मिट। ल यहाँ चाहिँ डल्लै रहेछ।
दुईवटा काटेको हो
कलेजोलाई कुनै फोक्सो नलाइदिनु, आमाको लागि मात्र हो क्या दाजु,
कसरी केजी दाइ?
यो मुटुलाई।
लगाइदिनु।
दाइ कसरी केजी?
हजुर 600 रुपियाँ।
600 रुपियाँ केजी है। यो चाहिँ 600 रुपियाँ खसी होइन यो?
पाठी पाठी
पाठी। ए पाठी चाहिँ 600 रुपियाँ केजी। आमा हो?
आमा
खसीको आमा।
आमा चाहिँ नभन्नु, खसीको बहिनी भन्नु।
ए खसी धेरै बिग्रियो रहेछ त्यहाँ
खसीको आमा होइन, बहिनी चाहिँ हो।
कलेज हालिदिनु न दाजु बरु।
पनि रहेछ। खसीको आमा भन्दै हुनुहुन्छ ल। कतिवटा काट्नुभयो आज?
दुईवटा हजुर।
दुईवटा काट्नुभयो है खसीको आमा।
त भर्खर भयो खसीको आमा भनेर।
ए त्यस्तो नभन्नु न,
बेसार लाएर एकदम रातो हुँदो रहेछ पाठीको मासु।
नलाइ पार्टीको
खसी खानुभन्दा यो खानु राम्रो नि,
यसमा अलिक बोसो कम हुन्छ
स्वास्थ्यलाई एकदमै राम्रो यो।
ल स्वास्थ्यलाई त यो धेरै राम्रो, धेरै मान्छेले
बिमारीहरूको लागि।
प्रेसर सुगर भएकोहरूले
त्यो सिँगै राखिदिनु, नकाटिदिनु।
बुढी खोज्दै हुनुहुन्छ अहिले यहाँनिर।
भुँडी त एक पाउ